नमस्कार, स्वागत छ दर्शकवृन्द यहाँहरूलाई कार्यक्रम विशेष सन्दर्भमा। म रोहन श्रेष्ठ। विशेष सन्दर्भको आजको यस श्रृङ्खलामा हामी मुलुकको समसामयिक राजनैतिक विषयमा अब मुलुकको भविष्य के त, यत्रो त्याग बलिदानीको बीचबाट प्राप्त भएको यो गणतन्त्र, यो सङ्घीयता धरबर भएको अवस्थामा यति बेला हामी रहिरहेका छौँ। यसै सिलसिलामा पछिल्लो राजनैतिक अवस्था अब कतातिर जाला, के होला लगायतका विषयले लगायतका प्रश्नहरू यति बेला आम नेपाली जनताको मानसपटलमा घुमिरहेको छ। सम्भवतः त्यही प्रश्नहरूलाई थोरै भए पनि चिर्ने प्रयास आज हामी गर्नेछौँ। त्यसको लागि आज हामीसँग नेकपा माओवादी केन्द्रका नेता देव गुरुङ आज हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
एउटा सपना मैले सुरुमै भनिहालेँ, एउटा सपना देखाइएको थियो, ठुला सपनाहरू देखाइएको थियो। पछिल्लो समयसम्म आउने हो राजनैतिक घटनाक्रमलाई चाहिँ हेर्ने हो भने यति धेरै उथलपुथल, यति धेरै लथालिङ्ग अवस्थामा पुगेको अवस्था रहेको छ। अझ झन् त्यो पुस 5 देखि यता अहिलेसम्म जेठ हुँदै, जेठ 8 हुँदै आजसम्मको अवस्थामा आइपुग्दाखेरि त झन् के के हुँदै गयो, के के हुँदै गयो, के भएको हो यो यसमा दोष कसको?
अब समस्या चाहिँ कहाँ हो भन्दाखेरि संविधानप्रति शपथ ग्रहण त गर्नुभयो सरकार, मतलब प्रधानमन्त्रीज्यूले, तर संविधान विपरीत प्रकारको सोचले काम गर्न थाल्नुभयो हैन।
केपी ओलीले।
संविधानलाई कसरी भत्काउने, संविधानलाई कसरी मिच्ने भन्ने कोणबाट चाहिँ सुरुवात भयो। त्यसले गर्दाखेरि अब अस्थिरता र अराजकता पैदा गर्ने, संविधानलाई कार्यान्वयन हुन नदिने र संवैधानिक अङ्गहरूलाई भत्ताभुङ्ग पार्दै लैजाने, पटक पटक संसद भङ्ग गर्ने। अब संविधानले यहाँसम्म कि संविधानले नचिनेको सरकार छ, अब बटाबट चाहिँ मन्त्रीमण्डल पुनर्गठन गरिरहन्छन्, अध्यादेशहरू जारी गरिरहन्छन्, अब बजेट जारी गरिरहन्छन्। यस्तो प्रकारको चाहिँ जस्तो अहिलेसम्म यो खास गरिकन पार्लियामेन्ट्री डेमोक्रेसी भएका मुलुकहरूको सन्दर्भमा यति धेरै संविधानको खिल्ली उडाउने प्रकारको चाहिँ स्थिति देखिएको छैन। हो, यो संविधानको विपक्षमा रहेकाहरू विरोधीहरूले यो संविधानप्रति नै असहमति राख्ने, अस्वीकार गर्ने, आफ्नो मत प्रकट गर्ने कुरा अलग कुरा हो चाहिँ। तर अब हेर्दाखेरि चाहिँ तपाईँको संविधानको समर्थन गरेको हुने हैन, संविधानप्रति शपथ ग्रहण गर्ने, तर व्यवहारमा त वस्तु त चाहिँ तपाईँको संविधानभन्दा ठिक उल्टो ढङ्गले जाने खालको चाहिँ जो समस्या पैदा भयो, यो सोच नै वास्तवमा समस्याको केन्द्रबिन्दु हो। र यो सोच भनेको संविधान अनुकूल नचल्ने सोच भनेर भनेको के हो त भन्दाखेरि एक प्रकारको चाहिँ एउटा समाजवादको नाममा, कम्युनिस्टको नाममा देखा परेको एउटा फाँसीवाद हो। त्यसो भएको हुनाले यसलाई हामी के भन्छौँ भन्दाखेरि यो सामाजिक फाँसीवादी प्रकारको चिन्तनले काम गरेको छ भन्ने लाग्छ। यही सामाजिक फाँसीवादी चिन्तनले गर्दाखेरि सर्वसत्तावादी, एकाधिकारवादी, विधि विधान पद्धति केही केही फलो नगर्ने, जनताको जनादेश मतलबै छैन, संविधान नियम कानुनहरू केही मतलबै छैन, यस्तो प्रकारको एउटा चाहिँ तपाईँको चाहिँ फाँसीवादी प्रकारको चिन्तन प्रवृत्ति प्रकट भएको छ। यसैको उपज हो अहिले समस्या पैदा भएको छ।
यो प्रधानमन्त्रीको अहंकार, प्रधानमन्त्रीको घमण्ड मात्रै हो अथवा चाहिँ अरू धेरै कुराहरूले चाहिँ यसमा चाहिँ जोडिएर आउँदो रहेछ? यदि अघि पनि हामीले यो दृष्टान्त दियौँ, पुस 5 जेठ 8 र त्योभन्दा अगाडि जसरी चाहिँ डेभलप हुन थालेको थियो विषयवस्तु, त्यो कुरालाई चाहिँ सूक्ष्म रूपमा चाहिँ केलाउने हो भनेदेखि के के भएको थियो, के के कुराले गर्दाखेरि चाहिँ आजको अवस्था सृजना भयो?
अब यसमा पहिलो कारण त प्रधानमन्त्रीको चाहिँ यो संविधान विरोधी, सर्वसत्तावादी अथवा एकाधिकारवादी प्रकारको चिन्तन, फाँसीवादी चिन्तन नै प्रमुख कुरा हो। कुर्सीको लागि, सत्ताको लागि जे पनि गर्ने प्रकारको चाहिँ जो चिन्तन प्रवृत्ति पैदा भयो त्यो नै प्रमुख समस्या त्यही नै हो। दोस्रो कुरा, अब यतिखेर अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको बीचको जो शीतयुद्धको जस्तो अवस्था छ, व्यापार युद्धको अवस्था छ, अस्वस्थ प्रतिस्पर्धाको अवस्था छ, आफ्नो सुपर पावर कायम राख्ने क्रममा अब विश्व बहुध्रुवमा जो जाँदैछ, बहुध्रुवमा जान नदिने, आफ्नो सुपर पावर कायम राख्ने, एक ध्रुवीय विश्व कायम राख्ने प्रकारको चाहिँ अस्वस्थ प्रतिस्पर्धाहरू छन्। र त्यो अस्वस्थ प्रतिस्पर्धाहरू र नेपालको भूराजनीतिक स्थिति चाहिँ हैन, भूराजनीतिक स्थितिले गर्दाखेरि क्षेत्रीय द्वन्द्वहरू पटक पटक जो भइरहेको सीमावर्ती क्षेत्रमा छिमेकी शक्तिहरूको बीचमा जुन खालका चाहिँ द्वन्द्वहरू हुने गरिरहेको छ, यी सबै पृष्ठभूमिमा हेर्दाखेरि चाहिँ नेपालमा के चाहन्छन् त बाह्य शक्ति केन्द्रहरू, के चाहन्छन् त अथवा चाहिँ त्यस प्रकारको आफ्नो सुपर पावर कायम राख्न चाहने शक्तिहरू के चाहन्छन् त भन्दाखेरि नेपालमा अस्थिरता र अराजकता चाहन्छ। जति अस्थिरता र अराजकता भयो उति चाहिँ तपाईँको बाह्य शक्ति केन्द्रहरूले आफ्नो खेल्ने ग्राउन्ड बढाउन सक्छ, विस्तार गर्न सक्छ। त्यसो भएको हुनाले उनीहरू जसरी भए पनि चाहिँ कुनै पनि सिस्टमलाई स्थिरताका साथ, स्थायित्वका साथ कायम राख्न नदिने चाहिँ। गणतन्त्र आयो भने तपाईँ राजतन्त्रको नारा दिने, राजतन्त्र आयो भने गणतन्त्रको नारा दिने, सङ्घीयता आयो भने तपाईँको एकात्मकताको नारा दिने, एकात्मक रह्यो भने सङ्घीयताको नारा दिने, धर्मनिरपेक्ष भयो भने हिन्दू राज्यको कुरा गर्ने, हिन्दू राज्य भयो भने धर्मनिरपेक्ष कुरा गर्ने, कुनै पनि सिस्टमलाई इस्टाब्लिस गर्न नदिने प्रकारको चाहिँ तपाईँको यतिखेर शक्ति राष्ट्रहरूको चाहिँ मूल चाहिँ रणनीति हो चाहिँ।
जनताको जनमतको कदर नभएको कारणले गर्दा पनि पो आज यो अवस्था चाहिँ सृजना भएको पो हो कि?
अस्थिरता अब निश्चित रूपले जनताको, नेपाली जनता आत्मनिर्णयको अधिकार नेपाली जनताको हातमा छ। नेपाली जनताले संविधान बनाउनु पाउनुपर्छ, कानुन बनाउनुपर्छ, राजनीतिक निकायहरूको नियुक्ति गर्ने लगायतका चाहिँ सार्वभौम अधिकार सम्पन्न चाहिँ मुलुक चाहिँ नेपाल हो, हैन।
हजुर।
सारा त नेपाल सार्वभौम सत्ता सम्पन्न भनेर भनिरहेका चाहिँ छौँ। तर अब विगत 150 वर्ष पूर्वदेखि नेपाल एक प्रकारको अर्ध उपनिवेशको रूपमा रहँदै आइरहेको अवस्था हो। इस्ट इन्डिया कम्पनीको बेलादेखि चाहिँ 250 वर्ष पूर्वदेखि चाहिँ नेपाल एक प्रकारको सामन्तवादी उत्पीडनबाट गुज्रदै आइरहेको अवस्था हो। राणा शासनको विस्थापन र राजतन्त्रको विस्थापनले चाहिँ सामन्तवाद एक हदसम्म कमजोर भएर गएको छ। अब उही रूपमा पुनर्स्थापित हुन सक्ने अवस्था छैन। तर वैदेशिक प्रकारको उपनिवेश चाहिँ, अर्ध उपनिवेश चाहिँ विविध रूपले नयाँ नव उपनिवेशको रूपमा स्थापित छ। नव उपनिवेशको रूपमा स्थापित भनेर भनेको चाहिँ हेर्दाखेरि नेपालीहरूले नै सबै काम गर्ने, संविधान बनाउने नेपाली, राजनीतिक सरकारको नेतृत्व गर्ने, राष्ट्रपति नेतृत्व गर्ने, सबै सबै राज्यका अङ्गहरूको नेतृत्व गर्ने, सबै सञ्चालन परिचालन नेपालीले गरे जस्तो देखिने रूपमा नेपाली देखिने चाहिँ अन्तर्यमा विदेशी शक्ति केन्द्रहरूले सञ्चालन गर्ने सिस्टमलाई चाहिँ के भनिन्छ भन्दाखेरि नव उपनिवेश भनेर भनिन्छ। किन अन्तर्यमा विदेशीहरूको हातमा पुगे त भन्दाखेरि चाहिँ नेपालमा चाहिँ तपाईँको राष्ट्रिय स्वाधीनताको आन्दोलन जुन ढङ्गले सञ्चालन हुनुपर्ने हो त्यो सञ्चालन भएको छैन। त्यसले गर्दाखेरि बाह्य शक्ति केन्द्रहरूले कसरी नेपालमा प्लेग्राउन्ड बनाइरहेका छन् भन्ने कुरा जति एक्सपोज हुनुपर्ने हो, जति सतहमा चाहिँ उजागर हुनुपर्ने हो त्यो भएको छैन र त्यसले गर्दाखेरि पनि विदेशीहरूले खेल्ने ठाउँ पाइरहेको छ। अर्को एउटा महत्त्वपूर्ण पाटो के हो त भन्दाखेरि चाहिँ तपाईँको निजीकरण, उदारीकरण, खुला बजार अर्थतन्त्र, भूमूल्यीकरण आदि भनेर चाहिँ 50को दशकदेखि जुन फिलोसफी चाहिँ अर्थतन्त्रमा सामाजिक आर्थिक क्षेत्रमा जुन फिलोसफी लिएर आयो त्यो फिलोसफी भनेर भनेको अर्को शब्दमा पश्चिमा शक्ति केन्द्रहरूको फिलोसफी हो। उनीहरूले त्यही माध्यमबाट चाहिँ तपाईँको तेस्रो विश्वका मुलुकहरूमा अथवा अन्डर डेभलप कन्ट्रीहरूमा चाहिँ कुन खालको अवधारणा डेभलप गरे त भन्दाखेरि खुला बजार अर्थतन्त्रको नाममा चाहिँ निजीकरण र खुलाको चाहिँ उदारीकरणको नाममा चाहिँ विदेशी एकाधिकार दलाल पुँजीपति वर्गको प्रभुत्व कायम राख्ने वेबाट गयो। राष्ट्रिय औद्योगिक पुँजीलाई विस्थापित गरिदिने, विदेशी चाहिँ एकाधिकार दलाल पुँजीवादको प्रभुत्व कायम राखिदिने। अब विदेशी एकाधिकार दलाल पुँजीवादको प्रभुत्व कायम राख्ने बित्तिकै चाहिँ के हुन्छ त भन्दाखेरि समाज विकासको चाहिँ अन्तर्यमा चाहिँ निर्णयात्मक तत्त्व भनेर भनेको अर्थतन्त्र हुन्छ। अर्थतन्त्र नेपालीहरूको हातमा भयो, नेपालको कृषि उत्पादन, औद्योगिक उत्पादन, सबै प्रकारको राष्ट्रिय उत्पादन भयो भने चाहिँ आत्मनिर्णय गर्ने अधिकार चाहिँ नेपाली जनताको हातमा हुन्छ।
सुदृढ भयो।
अब अर्थतन्त्रको नसा नसा विदेशीहरूको हातमा भयो भने जतिसुकै हामी आत्मनिर्भर बन्छौँ, स्वाधीन बन्छौँ, स्वतन्त्र बन्छौँ भनेर भने पनि चाहिँ अन्ततगत भौतिक वस्तुहरू विदेशीमाथि भर पर्नुपर्ने, उपभोग्य वस्तुहरू विदेशमाथि भर पर्नुपर्ने भएपछि के हुन्छ त भन्दाखेरि निर्णय गर्ने पोलिटिकल अथोरिटी पनि उनीहरूको हातमा जाँदो रहेछ। त्यसले गर्दाखेरि नेपाल एकाधिकार दलाल पुँजीवादको प्रभुत्व जब चाहिँ नेपालमा त्यो थोपरियो चाहिँ त्यसले के भयो त भन्दाखेरि नेपालको आत्मनिर्णयको अधिकारलाई समाप्त गरिदियो चाहिँ समाप्त गरिदियो र सबै कुरा चाहिँ के गरिदियो भन्दा विदेशीहरूले डिक्टेसन गर्ने, विदेशीहरूले सञ्चालन गर्ने प्रकारको दिशामा गयो। त्यसले गर्दाखेरि फेस भ्यालुमा नेपालीले शासन गर्ने देखिने, नेपालकै संविधान, नेपालकै कानुन, सबै कुरा नेपाली जस्तो देखिने चाहिँ, तर अन्तर्यमा के त भन्दाखेरि एकाधिकार दलाल पुँजीपति वर्गको हातमा अथोरिटी पुग्ने। एकाधिकार दलाल पुँजीपति वर्ग भनेर भनेको बहुराष्ट्रिय कम्पनी हो। बहुराष्ट्रिय कम्पनी भनेर भनेको चाहिँ बढी लगानी गर्न सक्ने, विश्वव्यापी विश्व स्तरमा लगानी गर्न सक्ने खालका ठुला एकाधिकारी पुँजीपतिहरू चाहिँ हुन्, होइन? र ती पुँजीपतिहरूको नेतृत्व प्रकारान्तरले शक्ति राष्ट्रहरूले नेतृत्व गरिरहेको चाहिँ छ। त्यसो भएको हुनाले चाहिँ नेपालको चाहिँ तपाईँको निर्णय गर्ने अथोरिटी विदेशीहरूको हातमा परेको कारणले नेपाल नव उपनिवेशको स्टेजमा चाहिँ अहिले रहनु परेको अवस्था त्यो हो। त्यही नव उपनिवेशले
सरसर्ती हेर्ने हो भने कुनै पनि राजनीतिक दलहरू चाहिँ यो तपाईँले भन्नुभएको विश्लेषणबाट अछुतो चाहिँ रहन सकेन है, चाहे त्यो प्रचण्डको कार्यकाल होस् अथवा चाहिँ अरू नै किन नहोस्।
निश्चित रूपले अब तपाईँको चाहिँ राज्यका अङ्गहरू किन नहोस्, होइन, अर्थतन्त्र विदेशीहरू हातमा भर पर्नुपर्ने भएपछि जस्तो नेपालीहरूको हातमा तपाईँ कृषि प्रधान मुलुक भनेर भनेको छ, कमसेकम खाद्यान्नमा त आत्मनिर्भर हुनुपर्ने हो नि। 50को दशकदेखि यता चाहिँ खाद्यान्नमा शुद्ध पनि परनिर्भरतामा गयो।
अहिले हेर्दा हेर्दा कस्तो छ त भन्दाखेरि नेपालले उत्पादन गरेको खाद्यान्नले 5-6 महिनाभन्दा बढी पुग्दैन। अरू जम्मै चाहिँ विदेशबाट आयात गर्नुपर्ने, निर्यात के अरे खरिद गर्नुपर्ने, बेचा गर्नुपर्ने अवस्थामा पुर्याइसक्यो। अरू औद्योगिक तयारी वस्तुहरू त केही पनि आत्मनिर्भर छैन। इभन तरकारीदेखि लिएर चाहिँ फलफुलदेखि लिएर चाहिँ के अरे दालहन जस्ता वस्तुहरूदेखि लिएर दैनिक रूपमा आवश्यक पर्ने उपभोग्य वस्तुहरू चाहिँ कुनै पनि वस्तुहरूमा आत्मनिर्भर छैन, सबै परनिर्भरतामा छ। अरू तयारी वस्तुहरू कपडा लत्तादेखि लिएर चाहिँ अरू भाँडा बर्तनदेखि लिएर अरू तयारी वस्तुहरू जे जति मान्छेको जीवनमा प्रयोग हुन्छन् कुनै पनिमा आत्मनिर्भर छैन। हो, मेसिनरी सामानहरूको सन्दर्भमा त हामीले मेसिनरी वस्तुहरू उत्पादन गर्न सक्ने हाम्रो प्रविधि क्षमता त्यो डेभलप भएको छैन भनेर भन्न सकिएला। केही सर्टेन मेसिनरी सामानहरूमा परनिर्भर हुनुपर्ने स्थिति पैदा होला, तर अन्य आधारभूत उद्योगहरू त हामीले स्थापना गर्न सक्यौँ भनेदेखि त आत्मनिर्भर हुन सक्थ्यो होला नि त। जस्तो उदाहरणको लागि 50को दशकभन्दा 50को दशक
यो चाहिँ कस्तो पनि आफू गर्न नसक्ने अनि त्यसपछि सबै लगेर चाहिँ विदेशीलाई लगेर चाहिँ थोप पर्ने चरित्र पो देखिएको हो कि हाम्रो राजनैतिक नेतृत्वमा?
हो, अब 50को दशकभन्दा अगाडि चाहिँ 50को दशकभन्दा अगाडिको हिस्ट्री हेर्ने हो भने तपाईँको अर्थतन्त्रको क्षेत्रमा हेर्दाखेरि चाहिँ कृषिमा आत्मनिर्भर थियो। धान निर्यात कम्पनी भनेर नै खोलेर निर्यात गर्थ्यो, आफूलाई पुगेर पनि विदेश निर्यात गर्थ्यो, अरू खाद्यान्न वस्तुहरू पनि निर्यात गर्थ्यो। र गर्दै गर्दै लगाएर औद्योगिक प्रतिष्ठानहरू खोल्नुपर्छ भनेर राज्यले नै इनिसिएसन लिएर करिबन 60वटा भन्दा बेसी चाहिँ औद्योगिक प्रतिष्ठानहरू खुलेको थियो।
लिन्थ्यो।
ती औद्योगिक प्रतिष्ठानहरूले उत्पादन गर्ने वस्तुहरू नेपालभित्रै खपत गर्ने, नेपालभित्रै उपभोग हुने खालको अवस्था थियो र त्यसलाई विस्तार गर्न सकेको भए नेपाल आत्मनिर्भरको दिशामा लैजान सक्थ्यो। तर भयो के त भन्दाखेरि उदारीकरण र निजीकरण, खुला बजार अर्थतन्त्रले के गरिदियो त भन्दाखेरि ती औद्योगिक प्रतिष्ठानहरूलाई सबैलाई लिक्विडेसनमा लग्यो, विस्थापित गरिदियो।
त्यसमा त फेरि राजनैतिक दलहरूकै भूमिका चाहिँ देखियो नि त। पछि तपाईँले 2050 को चाहिँ जुन दृष्टान्त दिनुभयो, उदाहरण दिनुभयो, त्यसपछिको चाहिँ कुराहरू हेर्ने हो भनेदेखि त त्यही एमाले सरकारमा थियो, त्यही माओवादी सरकारमा थियो, राजतन्त्र फालिएको अवस्था थियो।
अब हो त्यसमा अब त्यसमा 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 त्यो बेलाको सन्दर्भ 48 सालको सन्दर्भको होइन, 48 सालको सन्दर्भमा सबै दललाई दोष दिन मिल्दैन।
भनेपछि लोभी चाहिँ राजनीतिक दलकै नेतृत्व पो भयो कि?
त्यो बेलामा 48 सालको जो सरकार गठन भएको थियो त्यो बेलाको सन्दर्भमा नेपाली काङ्ग्रेसको सरकार थियो होइन। अब नेपाली काङ्ग्रेसभित्र त्यो बेलाको चाहिँ सन्दर्भमा चाहिँ चिन्तन र सोचको हिसाबले निजीकरणको चिन्तन प्रवृत्ति, उदारीकरणको चिन्तन प्रवृत्ति होइन र खुला बजार अर्थतन्त्रको चिन्तन प्रवृत्तिले बढी काम गर्यो। त्यहाँभित्र कतिपय नेताहरूमा, कतिपय चाहिँ तात्कालीन अर्थमन्त्रीहरूमा त्यो प्रकारका चिन्तनले बढी काम गर्यो। त्यसले गर्दाखेरि के भयो त भन्दाखेरि चाहिँ राष्ट्रिय आत्मनिर्भर अर्थतन्त्रलाई लिक्विडेसनमा लैजाने दिशातर्फ गयो, परनिर्भरताको दिशामा गयो होइन। त्यसको मार त अहिले सबैले भोगिरहेको छ, नेपाली काङ्ग्रेस लगायतका सबैले भोगिरहेको अवस्था चाहिँ छ होइन। त्यसो भएको हुनाले चाहिँ यो समस्याले गर्दाखेरि चाहिँ तपाईँको निर्णय गर्ने अथोरिटी विदेशीहरूको हातमा पुग्यो। विदेशीहरूको हातमा पुगिसकेपछि अब चाहिँ संविधान बनाउने सवालमा किन नहोस्, कानुन बनाउने सवालमा किन नहोस्, सरकार गठन विघटन पुनर्गठनको सवालमा किन नहोस्, पटक पटक चाहिँ तपाईँको हरेक परिघटनामा चाहिँ सूक्ष्म रूपले माइक्रो म्यानेजमेन्ट भनेर भनिन्छ होइन। अब अहिले पछिल्लो समयमा चाहिँ तपाईँको सेटिङको चाहिँ शब्दावली ज्यादा प्रयोग भएको चाहिँ छ। माइक्रो म्यानेजमेन्ट र सेटिङले यति व्यापक रूप लिएको छ कि त्यसले गर्दाखेरि नेपालीहरूले कुनै पनि प्रकारको डिसिसन गर्ने अथोरिटीबाट सबै गुम्नुपर्ने अवस्था पैदा भइरहेको चाहिँ छ।
भनेपछि कस्तो किसिमको चाहिँ व्यवस्था ल्यायौँ त हामीले भन्ने पनि त प्रश्न त जन्मेला नि त।
अब व्यवस्था
यो त अहिलेको चाहिँ अहिलेको घटनाक्रमलाई हेर्ने हो भनेदेखि त कस्तो किसिमको व्यवस्था सोचेका थियौँ, तर कस्तो किसिमको व्यवस्था चाहिँ हाम्रो हातमा आएको रहेछ। Each and every individual, each and every नेतृत्वकर्ता चाहिँ विदेशीकै गोटी बन्दो रहेछ भन्ने पनि त प्रश्न जागिला।
व्यवस्थाको प्रश्नभन्दा पनि चिन्तन दृष्टिकोणको प्रश्न हो। पहिलो कुरा चिन्तन दृष्टिकोणमा के डेभलप हुन जरुरी छ त भन्दाखेरि चाहिँ तपाईँको नेपालीहरू, नेपालका मतलब राजनीतिक दलहरू सबैको एउटा चिन्तन दृष्टिकोण के डेभलप हुन जरुरी छ त भन्दाखेरि कसरी मुलुकलाई स्वाधीन बनाउने होइन, कसरी वैदेशिक हस्तक्षेपबाट मुक्त गराउने, त्यो चिन्तनबाट गाइडेड हुन अनिवार्य छ होइन। पहिलो त्यो चिन्तनबाट गाइडेड हुन सकेन। दोस्रो कहाँ रह्यो त भन्दाखेरि त्यसको लागि तपाईँको के हो त आत्मनिर्भर अर्थतन्त्र निर्माण नगरिकन हुँदै हुँदैन। जुनसुकै दल आए पनि तपाईँको आत्मनिर्भर अर्थतन्त्र निर्माण गर्ने दिशातर्फ बिल्कुल पहल हुन सकेका छैन। जहिलेसुकै पनि परनिर्भरतामा छ, जहिलेसुकै पनि बहुराष्ट्रिय कम्पनीहरूमाथि निर्भरतामा छ, जहिलेसुकै पनि विदेशसँग हात थाप्नेमा छ होइन। अब बजेटको चाहिँ कुरा भनौँ, बजेटको ठुलो हिस्सा चाहिँ तपाईँको विदेशी स्रोतमाथि निर्भर छ होइन। बजेटको स्रोतको अहिलेको बजेटको हिस्सा हेर्ने हो भने तपाईँको टोटल चाहिँ तपाईँको रेमिटेन्समा भर पर्नुपर्ने छ। रेमिटेन्स भनेर भनेको बहुराष्ट्रिय कम्पनीहरूको चाहिँ तपाईँको सेवा मार्फत के अरे पाइएको चाहिँ चिज मात्रै हो, त्यो पारिश्रमिक मात्रै हो, त्यो राष्ट्रिय पुँजी होइन, त्यो चाहिँ रेमिटेन्स राष्ट्रिय पुँजी होइन।
दिएको चाहिँ पेमेन्ट
अब अर्को स्रोत भनेर भनेको भन्सारको स्रोत हो। भन्सारको स्रोत चाहिँ तपाईँको के छ त भन्दाखेरि विदेशी वस्तुहरू उत्पादित तयारी गरेका वस्तुहरू आयात गर्ने क्रममा लाग्ने भन्सारको महसुलबाट निर्भर भइरहेको छ।
आफ्नो वस्तु निर्यात गरेर निर्भर भएको त होइन भन्सार के अरे महसुल चाहिँ। त्यस्तै किसिमले स्रोत र साधनको हिसाबले राजस्वको चाहिँ हिसाबले भूमिबाट हुनुपर्ने थियो, तर हामीले परम्परागत रूपले कृषि भूमिबाट त त्यो छैन। अब अहिले भटाभट चाहिँ तपाईँको बहुराष्ट्रिय के अरे तपाईँको चाहिँ यो स्टेट के अरे रियल इस्टेटको चाहिँ जो प्रक्रिया चाहिँ जो चलिरहेको छ, रियल इस्टेटमा चाहिँ तपाईँको चाहिँ विदेशी बहुराष्ट्रिय कम्पनीहरूले लगानी गरेको छ, ब्याङ्कहरूमा लगानी गरेको छ, ब्याङ्कहरूले त्यसमा लगानी गरिरहेको छ।
देव सर, एउटा कुरा नि, यसरी सुन्दाखेरि सरस्वती तपाईँको विश्लेषणलाई सुन्ने हो भने,
भनेपछि त आफ्नो आफ्नो राजस्वबाट आफ्नो आन्तरिक उत्पादनबाट चाहिँ सृजना भएको राजस्व त छँदै छैन त।
तपाईँको विश्लेषणलाई सुन्ने हो भने एकदम एनलाइटमेन्ट दिने खालको रहेको छ होइन? तर के भनेदेखि तपाईँहरू आफै पनि त त्यो नेतृत्वमा त पुग्नु भयो नि त, तर आफूले पनि त केही गर्न त सक्नु भएन नि भन्ने पनि त प्रश्न लाग्ला।
त्यही त होइन, यो होला, सीमा होला, कमी कमजोरी होला, त्यो आफ्नो ठाउँमा समीक्षा गर्नु पर्ला, मूल्याङ्कन गर्नु पर्ला होइन, मूल्याङ्कन गर्नु पर्ला, आफ्नो आफ्नो ठाउँमा मूल्याङ्कन गर्नु पर्ला, समीक्षा गर्नु पर्ला, त्यो आफ्नो ठाउँमा छ।
भनेपछि त्यही त आफ्नो हकमा चाहिँ सीमा,
तर मैले चाहिँ जोसुकैमा देखा परेको भए तापनि समस्याको कुरा गरिरहेको छु नि त होइन, एउटालाई मात्रै भनिरहेका त छैन, एउटालाई मात्रै भनिरहेको छैन।
त्यही त समस्या निजात गर्नतिर चाहिँ
जोसुकैमा देखा परे तापनि समस्या त चाहिँ यो प्रकारको चिन्तनगत समस्या रहेको छ भन्ने कुरा हो।
समस्या समाधान गर्नको लागि चाहिँ केही पनि देखिएन भन्ने कुरा पनि त होला।
त्यसमा मात्रात्मक रूपले बेसी कहाँ देखा पर्यो होइन, कम कहाँ देखा पर्यो भन्ने मात्रै हो।
अहिले देखा पर्यो, बेसी अहिले देखा पर्यो।
बेसीको रूपमा हेर्ने हो भने अहिलेसम्मको हिस्ट्रीमा सबभन्दा पराकाष्ठको रूपमा अहिले देखा पर्यो होइन, सबभन्दा बढी पराकाष्ठको रूपमा अहिले देखा पर्यो। अब अहिले त विदेशीले जे जे भन्छ त्यही खुरुखुरु गर्नेमा चाहिँ तपाईँको पार्टी भङ्ग गरिदियो, विभाजन गरिदियो, पार्टी विभाजन चाहिँ, संसद विघटन गरिदियो, संसद विघटन चाहिँ, संविधान खारिज गर्ने प्रक्रियामा लैजाऊ, भटाभट संविधान खारिज गर्ने प्रक्रियामा गइरहेको छ। सबै कुरा चाहिँ तपाईँको चाहिँ अहिले त ए टु जेड हो टु, अब इभन चाहिँ नक्सा प्रकाशन गर्यो, सबै मिलेर चाहिँ नक्सा प्रकाशन गर्यो, कालापानी लिपुलेख चाहिँ लिम्पियाधुरासम्मको चाहिँ भन्दैन यो चाहिँ प्रकाशन गर्न पाइँदैन भन्ने बित्तिकै भोलिबाट छु मन्त्र गरे जस्तो गरिकन डिलिट भइहाल्यो, अब सिद्धिहाल्यो चाहिँ।
तर विदेशी
अब एउटा नक्सा प्रकाशन पनि प्रचार पनि गर्न नपाउने अवस्थामा पुगेको छ। यो भने त होइन, अब त्यस्तो खालको अवस्थामा पुग्यो छ होइन, अब त्यस्तो अवस्थामा पुग्यो।
नक्साको कुरालाई लिएर, माडीको कुरालाई लिएर त सबैभन्दा बढी स्ट्यान्डमा बसेको त केपी शर्मा ओली नै हुन् नि भनेर पनि भनिन्छ।
त्यस कारणले गर्दाखेरि अब त्यही चाहिँ आज एउटा पत्रकारले लेखाएको छ नि, तपाईँको उहाँको कुरा भन्दा पनि उहाँ त नक्सा प्रकाशन गर्ने मनस्थितिमा हुनुहुन्थेन, अरू नेताहरूको कारणले गर्दा नक्सा प्रकाशन गर्यो, दबावमा परेर नक्सा प्रकाशन गरेको भन्ने कुरा चाहिँ उहाँ हुनुहुन्थ्यो भनेर भनेको छ चाहिँ होइन। अब त्यस पछाडिबाट पुस्तकमा प्रकाशन गर्ने कुरामा पनि उहाँ प्रकाशन गर्न तयार हुनु भएन चाहिँ। अब भने हुँदै हुँदै गएर नक्साले त डिलिट गरिदियो चाहिँ। भनेपछि नक्सा डिलिट गर्ने स्तरको चेतना चाहिँ तपाईँको कहाँबाट चाहिँ त्यो चेतना पैदा भयो त भन्दाखेरि त त्यो त राष्ट्रिय आत्मसम्मानवादी चेतना हो नि, गुँडा टेकुवावादी चेतना हो नि, विदेशीहरू अगाडि गुँडा टेकुवावादी चेतना हो नि। यो गुँडा टेकुवावादी चेतनाले गर्दाखेरि बढ्दै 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 गएर चाहिँ अहिले चाहिँ चुरेको गिटी ढुङ्गा बालुवा सबै सबै बेच्ने तहमा पुगेछ। नेपालका जलस्रोत परियोजनाहरू जम्मै दक्षिणलाई सुम्पिनुपर्ने दिशामा पुग्यो
चुरे भनेर चाहिँ कपोलकल्पित कुरा गरे विपक्षीले भन्ने पनि उहाँहरूको बुझाइ छ नि।
होइन। त्यो त फ्याक्टले देखाइरहेको छ नि। अहिले चाहिँ त खानी विभागले अनुसन्धान गरेको छ, अध्ययन गरेको छ, चुरे महाभारतको रेन्जको चाहिँ वरिपरि 14वटा जिल्लामा
शिर चाहिँ महाभारतै, चुरेको शिर महाभारतै मानिन्छ।
92वटा चाहिँ तपाईँको ठाउँमा खानी चाहिँ उत्खनन गरिरहेको चाहिँ छ होइन, ढुङ्गा गिटी बालुवा उत्खनन गरिरहेको चाहिँ छ, फ्याक्टले देखाइरहेको छ नि होइन। त्यस कारणले गर्दाखेरि त्यसको सबभन्दा बढी पर्ने असर कहाँ हो त? सबभन्दा कमजोर पहाड चाहिँ सूर्य हो चाहिँ। सूर्य चाहिँ सबभन्दा पछिल्लो समयमा डेभलप भएको चाहिँ पहाड भएको हुनाले सबभन्दा त्यहाँ प्रभाव पर्ने, असर पर्ने हो।
नयाँ पहाड हो।
त्यसको असर कहाँ पर्ने हो भने त सिधै चाहिँ तराईमा मधेसमा असर पर्ने हो चाहिँ होइन। त्यस कारणले गर्दाखेरि चाहिँ अब यो ढङ्गले चाहिँ गिटी बालु ढुङ्गा समेत चाहिँ बिक्री गर्ने अथवा चाहिँ निर्यात गर्ने प्राकृतिक स्रोत साधन चाहिँ तपाईँको चाहिँ दुई तिहाई बहुमतले सदनबाट स्वीकृत नगरिकन बिक्री गर्न पाउँदैन चाहिँ होइन।
तर प्राकृतिक स्रोत साधनको अप्टिमम युटिलाइजेसन पनि त हुनुपर्छ भनेर पनि भनिन्छ नि सिद्धान्त त।
होइन, युटिलाइज हुनुपर्छ। त्यो वातावरणीय संरक्षण हुने शर्तमा मात्रै, वातावरणीय अध्ययन र संरक्षण हुने शर्तमा मात्रै युटिलाइज गर्ने कुरा हो। त्यो पनि आन्तरिक रूपमा युटिलाइज गर्ने कुरा हो नि होइन।
अहिले केही कुरा नपाएर चाहिँ विपक्षीले चाहिँ चुरेको कुरालाई, मुद्दालाई चाहिँ जोडेर चाहिँ केपी शर्मा ओलीको विरोध गर्न थाले भनेर पनि बुझाइ छ है उहाँहरूको।
होइन, त्यो त फ्याक्टमा हेर्ने कुरा, तथ्यमा हेर्ने कुरा हो नि। त्यतिकै हावादारी ढङ्गले भन्ने विषय त होइन, तथ्यमा हेर्ने कुरा हो नि। खानी विभागको हेर्नुहोस्, डाटै आइसक्यो अगाडि चाहिँ होइन।
डाटै छ।
92वटा चाहिँ ढुङ्गा खानी किन चाहिँ खनन गरियो त होइन? कसको स्वीकृतिबाट खनन गरेर निर्यात भयो त त्यो चाहिँ होइन? त्यस कारणले गर्दाखेरि चाहिँ यो तथ्यहरू अगाडि छ। अब जलस्रोत परियोजनाहरू, कुनै पनि जलस्रोत परियोजनाहरू अब चाहिँ दक्षिणलाई भन्दा अरूलाई दिन नपाउने प्रकारको चाहिँ छँदैछ। हुँदै हुँदै अब सेक्युरिटीमा जाँदैछ। सेक्युरिटीको मामलाको बारेमा कता जाँदैछ त भन्दाखेरि चाहिँ नेपालको सेक्युरिटी, हिमालयन रेन्जको सेक्युरिटी चाहिँ तपाईँको विगत कालदेखि नै पटक पटक भनिरहेको हो। दक्षिणको चाहिँ सेक्युरिटीको चाहिँ अम्ब्रेलाभित्र रहनुपर्छ भनेर चाहिँ पटक पटक भनिरहेको अवस्था हो होइन। पहिलेदेखि नै महेन्द्रको पालादेखि, वीरेन्द्रको पालादेखि, ज्ञानेन्द्रको पालादेखि त्यो कुरा उठिरहेको अवस्था हो।
होइन? अहिले पनि त्यही सेक्युरिटीको कन्सेप्टबाट चाहिँ हिमालयन रेन्जको सेक्युरिटी चाहिँ तपाईँको चाहिँ एउटा छिमेकीको हातमा जाने बित्तिकै चाहिँ त चाहिँ सेक्युरिटी अम्ब्रेला जाने बित्तिकै चाहिँ 18 सालभन्दा पहिले चाहिँ उत्तरी क्षेत्रमा जो सेक्युरिटी पोस्टहरू राखेका थिए होइन, त्यही खालको स्थिति आउँदैन भनेर भन्न सकिँदैन चाहिँ होइन, त्यो स्थिति आउन सक्दैन भनेर भन्न सकिँदैन होइन।
थियो, आहा, त्यस्तै किसिमको कन्डिसन दोहोरिने भयो।
पटक पटक छिमेकीहरूको बिचमा द्वन्द्व चलिरहेको छ। अस्ति भर्खरै के अरे गलवान भ्यालीमा चाहिँ द्वन्द्व चलेकै हो, पूर्वमा चाहिँ तपाईँ सिक्किमको छेउमा चाहिँ दोकलाममा द्वन्द्व चलेकै हो चाहिँ होइन, झडपहरू भएकै हो चाहिँ।
यो आफूभित्रको घर झगडा मिलाउन नसक्ने अनि त्यसपछि सबै दोष चाहिँ विदेशीलाई लगेर चाहिँ थोपर्ने भन्ने किसिमको पनि विचार यति बेला चाहिँ आइरहेको छ कि
त्यस कारणले गर्दाखेरि यो चाहिँ होइन, यो त अनि यो त यस्तो हो, तपाईँको चाहिँ हो निश्चित रूपले आफूभित्रको समस्याहरू आफूले हल गर्नुपर्ने कुरा हो होइन, हल गर्नुपर्ने कुरा हो, हल गर्नुपर्ने कुरा हो।
नेपाल जस्तो देशबाट चाहिँ कसलाई के फाइदा भन्ने कुरा पनि होला नि।
तर कुर्चीको निम्ति के त भन्दाखेरि कुर्ची कसले टेकाइदिन्छ भन्ने कोणमा चाहिँ जाने भएपछि त कुर्चीको निम्ति जसको पनि दलाली गर्ने वेमा जाने भयो नि, समस्या त्यही हो नि होइन।
सबैजना सबैजना, कोही थप कोही घटी, कोही घटी र बढी होला।
सबैजना कति होला, को कतिखेर गएको छ, को कतिखेर गएको छ, को कतिखेर गएको छैन भन्ने कुराको आधारमा डिमार्केसन त कोर्नुपर्छ। निरपेक्ष रूपले सोलो डोलो सबैलाई भन्न त मिल्दैन चाहिँ होइन। को कतिखेर गएको छ, को कतिखेर गएको छैन, को पावरमा छ को पावरमा छैन भनेर पनि त हेर्नुपर्छ नि होइन।
पावर हुँदा सबैजना गए, पावर नहुँदाखेरि गएनन् अथवा चाहिँ विरोध गरे भन्ने पनि त।
होइन, त्यो त अब अहिले त अरूलाई त पावरमा नभएकोलाई दोष पार्न त मिल्दैन नि त चाहिँ। जो गएको छ त्यसलाई के अरे यहाँनिर चाहिँ मतलब अहिले जो सत्ताको जिम्मेवारी लिइरहेको छ होइन, त्यसलाई छोप्नका लागि चाहिँ तपाईँ त्यसले गरेको राष्ट्रघाती दलाली छोप्नका लागि चाहिँ हुँदै नभएको अरूहरूलाई माथि दोष पार्न त मिल्दैन त होइन।
तर नजिर परिपाटी त फेरि त्यस्तै बनाए नि त, त्यो पनि त एउटा विडम्बना होला नि।
होइन, नजिर परिपाटी हो, कसको टाइममा के नजिर परिपाटी बनाएको छ त्यसलाई ब्रेक गर्न न कोसिस गर्ने हो त, त्यसलाई कन्टिन्यू गर्नुपर्छ भने त झन् महाभुल भयो त होइन।
हो।
त्यस कारणले गर्दा जसको पालामा नजिरहरू बेठिक स्थापित भएको रहेछ भने पनि अर्को पालामा त त्यसलाई करेक्सन गर्न कोसिस गर्नु पर्यो नि। त्यसलाई सुधार गर्नुको सट्टामा झन् चाहिँ भङ पार्दै जाने खालको न देखा पर्यो त, समस्या त त्यो हो त।
आजको अवस्थाले मुलुकलाई कहाँ लान्छ?
भनेपछि त तपाईँको विदेशीहरूको दलाली गर्ने क्रममा को सबभन्दा बढी दलाली गर्ने क्रममा चाहिँ को सबभन्दा बढी दलाली गर्ने भन्ने प्रकारको चाहिँ होडबाजी चल्ने खालको प्रवृत्ति देखा पर्न थाल्यो चाहिँ होइन।
रेसमा कसले जित्छ भन्ने जस्तो।
होडबाजी हुने खालको प्रवृत्ति देखा पर्न थाल्यो। हुनुपर्ने कुरा के त भन्दाखेरि कसरी मुलुकको स्वाधीनताको रक्षा गर्ने भन्ने विषयमा होडबाजी हुनुपर्ने, प्रतिस्पर्धा त्यहाँ हुनुपर्ने। यहाँ त ठिक उल्टो चाहिँ कति चाहिँ कसले चाहिँ बढी चाहिँ विदेशीको दलाली गर्न सकिन्छ र आफ्नो कुर्सी टिकाउन सकिन्छ भन्ने कुरामा प्रतिस्पर्धा हुने भए चाहिँ
देव सर, अब नि देव सर, त्यही त यो प्रतिस्पर्धा, यो चाहिँ दौडमा नेपाली जनताले चाहिँ सबैजनालाई इक्वल्ली हेरेको छ कि कसैको बढी होला कसैको घटी होला, आफ्नो ठाउँमा होला, सत्तामा पुग्दा सबैजना त्यस्तो भए अब कसलाई चाहिँ हेर्ने भन्नुहोस् त नेपाली जनताले?
अब यो होइन यो चाहिँ तपाईँको यो साइन्टिफिक खालको मूल्याङ्कन होइन यो चाहिँ होइन। त्यो तपाईँको चाहिँ के हुन्छ भन्दाखेरि घटनाक्रममा चाहिँ तपाईँको विषयलाई एउटै रूपमा हेर्ने प्रकारको चिन्तन प्रवृत्ति भनेर भनेको चाहिँ होल रूपमा यो सिस्टमप्रति नै, यो बहुदलीय सिस्टमप्रति नै नेगेटिभ ढङ्गले हेर्नेहरूले चाहिँ तपाईँको चाहिँ सबै उस्तै हुन् भन्ने ढङ्गले आक्षेप लगाउन खोज्छ होइन। कुनै पनि वस्तु घटनाक्रममा चिन्तन सोच विचारमा सबैको निरपेक्ष बराबर त हुँदै हुँदैन नि। दुनियाँमा त्यस्तो पनि कहीँ हुन्छ र? त्यस्तो त हुँदैन नि होइन। त्यहाँ त सापेक्षिक रूपले कमोबेसी त हुन्छ चाहिँ है।
हुँदैन, हुन्छ।
त्यो अनसाइन्टिफिक खालको कुरा गर्नु त मिल्दैन नि। त्यो त हामी त समाज विज्ञानको विकासको गतिको नियमअनुसार, मान्छेको चेतनाको विकासको गतिको नियमअनुसार होइन, त्यो कोणबाट हेर्नु पऱ्यो नि। त्यो कोणबाट हेर्दाखेरि त कुन टाइममा कसले चाहिँ के काम गरे भन्ने कुराको आधारमा हेर्ने कुरा हो नि होइन, त्यो आधारमा मूल्याङ्कन गर्ने कुरा हो नि। अनि सबै सोलो डोलो चाहिँ तपाईँको सरकारमा होस् कि नहोस् कि जोसुकै होस् कि सोलो डोलो रूपले मुछ्ने खालको चिन्तन प्रवृत्ति भनेर भनेको के हो त भन्दाखेरि त्यो पनि अर्को टाइपको राष्ट्रघाती चिन्तन हो। किन त सोलो डोलो सबैलाई मुछेर सबै उस्तै हुनु भनेर भनिदिएपछि त चाहिँ जहाँ प्रब्लम परेछ त्यहाँ त फोकसिङ हुने भएन नि। त्यहाँ फोकसिङ नहुने बित्तिकै त त्यसको त रक्षा हुने भयो नि त। त्यसको घुमाउरो ढङ्गले रक्षा गर्ने तरिका हो यो चाहिँ।
हाम्रो नेतृत्वले, हाम्रा नेताहरूले चाहिँ,
सबैलाई सोलो डोलो रूपले मुछ्ने तरिका भनेर भनेको घुमाउरो ढङ्गले रक्षा गर्ने तरिका हो।
हाम्रो नेतृत्वले, हाम्रो नेताहरूले चाहिँ रवैयै त्यस्तो अप्नाइदियो कि जसको कारणले गर्दाखेरि जसको उपज आज नेपाली जनताले चाहिँ यसरी सोच्न बाध्य बनाइयो कि।
होइन, नेपाली जनता भनेर चाहिँ सोलो डोलो सबैलाई एउटै रूपमा चाहिँ जनता भनेर भन्न त मिल्दैन होइन। दलहरूलाई समर्थन गर्ने के जनता होइन र?
हो,
अनि त दलहरूलाई समर्थन गर्ने जनता भएपछि सबै सोलो डोलो नेपाली जनता भनेर डिफाइन गर्न मिल्छ होइन। त्यस कारणले हामीले हेर्ने कुरा यो साइन्टिफिक आउटलुक होइन त्यो चाहिँ होइन। त्यो त मनोगत ढङ्गले चाहिँ तपाईँको चाहिँ ब्लेम लगाउनलाई भन्ने कुरा त्यो एउटा पाटो हो होइन।
भावनात्मक आवेग
तर रियालिटीमा हेर्दाखेरि त हामी त साइन्टिफिक बेसमा हेर्नु पऱ्यो नि, फ्याक्टमा हेर्नु पऱ्यो नि। फ्याक्टमा जसले कुर्सी सम्हालेको हुन्छ, जसले असमान सन्धि सम्झौता गरेको हुन्छ, जसले विदेशीहरू अगाडि झुक्दै गएको हुन्छ, आत्मसमर्पण गर्दै गएको हुन्छ, अनि त्यहाँ चाहिँ विषय फोकसिङ नगर्ने, अनि कुर्सीमा नभएको अरू अरूमाथि चाहिँ तपाईँको चाहिँ आरोप लगाउने, अरू अरूलाई सबैलाई उस्तै उस्तै हो भन्ने बित्तिकै त के हुन्छ त?
त्यसको त बकाइदाले रक्षा गर्ने कुरा भयो नि, त्यो आत्मसमर्पणवादलाई रक्षा गर्ने कुरा भयो नि। सबै उस्तै हो भनेपछि त जसले सबभन्दा बढी गद्दारी गरिरहेको छ, आत्मसमर्पण गरिरहेको छ, त्यसको त रक्षा हुने भयो नि। हो, त्यस कारणले अर्को प्रकारको चाहिँ राष्ट्रघाती कदम हो यो चाहिँ। अर्को प्रकारको राष्ट्रघाती चाहिँ प्रकारको चिन्तनबाट गाइडेड हुन थाल्छ त्यसले, प्रकारान्तर रूपले चाहिँ सचेत खालको नहोला, परिणाममा त्यहाँ हुन पुग्छ चाहिँ। किन भन्दा जो सबभन्दा राष्ट्रघाती छ त्यहाँ फोकसिङ नगर्ने चाहिँ सोलो डोलो रूपमा जाने बित्तिकै त त्यसले त त्यो मेन जो चाहिँ मेन छ त्यो त रक्षा हुने भयो नि त
सोलो डोलो रूपमा सबैलाई हेर्ने हो। देव सर, अब कतातिर जाला? अब नेपालको राजनीतिक भविष्य के? अब मुलुकको भविष्य के? यतातिर सर्वोच्चमा मुद्दा चलिरहेको छ, उता मन्त्री परिषद गठन हुन्छ, जसपा खुसुक्क लाएर त्यो जस्केराबाट भित्र छिर्छ, तपाईँहरूलाई विश्वास गर्दैन, केपी शर्मा ओलीलाई विश्वास गर्दै जान्छ। यो सबै घटनाक्रमलाई हेर्ने हो भनेदेखि मुलुकको भविष्य अब कता जान्छ?
होइन। मुलुकको भविष्य तपाईँको दुईटा क्रस रोडमा छ। अब ओलीजीको बाटोबाट जाने हो भने, ओलीजीको बाटोबाट जाने हो भने मुलुक पुग्ने ठाउँ कहाँ हो त भन्दाखेरि यो व्यवस्था समाप्त हुने, अस्थिरता र अराजकता पैदा हुने, द्वन्द्व पैदा हुने र नेपालमा विदेशी शक्ति केन्द्रहरूको चाहिँ हस्तक्षेप हुने र नेपाल सिक्किमीकरण, भुटानीकरण या अफगानिस्तानीकरण या फिजीकरण त्यो मोडलमा जाने हो। त्यो भनेको सारा त राष्ट्रिय अस्मिता समाप्त हुने मोडलमा जाने हो, हैन। यो बाटो भनेको त्यही हो। यसलाई रोक्न सकिएन भने त्यो बाटो गयो गयो चाहिँ, त्यो चाहिँ लेखेर राखे हुन्छ, रेकर्ड गरेर राखे हुन्छ, त्यो बाटोमा गयो गयो, यसलाई रोक्न सकिएन भने। यसलाई रोक्न सक्यो हैन, अहिले अदालतबाट रोक्ने कोसिस भइरहेको चाहिँ छ, यो कदमलाई रोक्न सक्यो हैन। कोभिडले गर्दाखेरि चाहिँ सडक चाहिँ तताउन, सडकको चाहिँ अवस्था चाहिँ प्रतिकूल अवस्था रह्यो यतिखेर चाहिँ हैन। र यतिखेर यदि चाहिँ कोभिडको स्थिति नहुँदो हो त चाहिँ सडक चाहिँ हजारौँ लाखौँ जनताले तात्नेवाला थियो, यो सडक चाहिँ आगो बल्नेवाला छ, अर्को विद्रोह हुनेवाला थियो हैन। राष्ट्रिय स्वाधीनताको रक्षाको निम्ति र यो सिस्टमको रक्षाको निम्ति, संविधानको रक्षाको निम्ति, डेमोक्रेसी गणतन्त्रको रक्षाको निम्ति सडक आगो बल्नेवाला थियो हैन। यति धेरै संविधान मिच्ने खालका, यति धेरै तपाईँको ज्यादती गर्ने खालको चाहिँ प्रक्रियाहरू हुँदाखेरि पनि चाहिँ कोभिडको कारणको संवेदनशीलताले गर्दाखेरि सडक तताउन सक्ने अवस्था छैन। त्यसबाट नाजायज फाइदा उठाइरहेको चाहिँ छ। त्यसो भएको हुनाले अब खैर जे होस्, अब यही सापेक्षतामा, कोभिडकै सापेक्षतामा, महामारीकै सापेक्षतामा पनि चाहिँ राजनैतिक रूपले, कानुनी रूपले यो रक्षा गर्ने कोसिस त गर्नु पर्यो त।
तर मुद्दा त फेरि चलिरहेको छ नि त।
रक्षा गर्ने भनेर भनेको कानुनी रूपले न्यायालयबाटै रक्षा गर्ने कोसिस गर्ने हो। यो पहल, यो प्रयास भइरहेको चाहिँ छ। न्यायालयबाट रक्षा हुन सक्यो, नेपालको संविधान बच्यो। नेपालको संविधान बच्ने बित्तिकै के हुन्छ त? अहिले चाहिँ होला संविधानमा सीमा होला, कमी कमजोरी होला, तर द्वन्द्व पैदा हुँदैन हैन, अस्थिरता पैदा हुँदैन, सापेक्ष रूपले द्वन्द्व पैदा हुँदैन, अस्थिरता पैदा हुँदैन। द्वन्द्व पैदा नहुने, अस्थिरता पैदा नहुने बित्तिकै विदेशी शक्ति केन्द्रहरूले त्यही ढङ्गले खुला रूपले क्रीडास्थल बनाउन सक्ने ठाउँ रहँदैन र त्यो अवस्थामा मात्रै नेपाल चाहिँ रक्षा गर्न सक्छ, बच्न सकिन्छ र बचाउन सकिन्छ। त्यस कारण यही दलहरूभित्रै तपाईँको दुईवटा धार त देखा पर्यो त, पूर्व र पश्चिमको दुईवटा धार त देखा पर्यो त। यो सिस्टमको रक्षा गरेर जाने कि यो सिस्टमलाई भत्काएर चाहिँ देशको स्वाधीनतालाई समाप्त गरेर जाने भने त दुईवटा धार त देखा पर्यो त हैन। त्यस कारणले गर्दाखेरि तपाईँको चाहिँ रक्षा गर्ने वेबाट चाहिँ तपाईँको चाहिँ के अरे सफल हुन सक्यो अथवा त्यो रूपले
निर्वाचनमा गएन भनेदेखि चाहिँ देश चाहिँ बरु भड्खालोमा जान्छ भन्ने किसिमको बुझाइ छ नि उतातिरको।
केमा गएन भने निर्वाचन त तपाईँको 2 वर्षपछि त निर्वाचन भनेको के हो?
निर्वाचनमा, मुलुक निर्वाचनमा गएन अथवा चाहिँ केपी शर्मा ओलीले भने जस्तो भएन।
निर्वाचन भनेको जनताको ताजा जनादेश लिनका लागि गरिने आवधिक प्रकारको निर्वाचन होइन।
हो हो,
5 वर्षको आवधिक निर्वाचनबाट किन छल्नु पर्यो, किन भाग्नु पर्यो?
नयाँ जनादेशमा जाने नि,
निर्वाचन चाहेको हो भने 5 वर्षको अवधिमा हुने। अब 79 सालको वैशाखबाट त 5 वर्ष प्रक्रिया त सुरु भयो हैन।
आफूलाई टेस्ट त गर्न पाइएला नि त, जनताले पत्याएको छ कि छैन भनेर चाहिँ।
त्यही त त्यो टेस्ट त चाहिँ संविधानले मार्गचित्र तोक्नु पर्यो नि, संविधानले तोकिएको हुनु पर्यो नि। निर्वाचन भन्ने कुरा चाहिँ कसैको मनोगत इच्छा आकांक्षाको आधारमा हुने विषय हो र त्यो त संविधानको मार्गचित्र अनुसार हुनु पर्यो नि, संवैधानिक व्यवस्था अनुसार हुनु पर्यो नि हैन। निर्वाचन चाहेको हो भने त संवैधानिक व्यवस्था अनुसार गर्नु पर्यो नि। किन संवैधानिक व्यवस्थालाई छल्न खोजे चाहिँ हैन? संवैधानिक व्यवस्थाबाट किन भाग्न खोजे चाहिँ? निर्वाचन चाहेको भने त संविधानले देखाएको मूल बाटोबाट हिँड्नुपर्छ नि, चोर बाटोबाट हिँड्न त पाउँदैन। चोर बाटोबाट हिँडेर निर्वाचन भन्ने कुरा कहीँ हुन्छ? चोर बाटोबाट हिँड्न त पहिले ज्ञानेन्द्र शाही पनि खोजेकै थियो त चाहिँ। के जनताले एक्सेप्ट गरे? संविधानले एक्सेप्ट नगर्ने, संविधानलाई नचिन्ने निर्वाचनको कुनै अर्थ छ?
नयाँ जनादेशमा जानु पनि त जनमतको कदर गर्नु हो नि भनेर चाहिँ बुझे।
वैधानिक रूपले नचिन्ने खालको चाहिँ कुनै अर्थ छ? हो, जनमतको कदर गर्नुपर्छ भनेर 5 वर्षको के अरे निर्वाचनको व्यवस्था राखेको छ त हैन। 5 वर्षको अवधि त आइसक्यो त चाहिँ, वैशाखबाट त आइसक्यो त चाहिँ, 5 वर्षको अवधि त त्यो किन छल्न खोजेको राखेको छ? त्यस कारणले गर्दाखेरि संविधान भत्काउन चाहनेहरूले के गर्छ त भन्दाखेरि संविधानमा कहीँ टिक्दैन चाहिँ, संविधानमा नटिक्ने गरिकन संविधानलाई भत्काउने वेबाट जान खोज्छ हैन। यसैको एउटा उदाहरण हो निर्वाचनको प्रश्न भन्नु भनेको।
संविधान भत्काउन खोज्ने, संविधानलाई बिगार्न खोज्ने, संविधानलाई तोडफोड गर्न खोज्ने होइन भने त संविधानले त्यत्रो मूल बाटो ट्र्याक बनाइरहेको छ नि, होइन? त्यत्रो मूल बाटो बनाइरहेको, 5 वर्षको आवधिक निर्वाचन गराइरहेको छ, आम निर्वाचनको बाटो खुला गरिरहेको छ, त्यो बाटोमा चाहिँ नहिँड्ने चाहिँ अनि त्यहाँबाट भाग्ने चाहिँ होइन, त्यो पनि कहीँ निर्वाचन हुन्छ। त्यस कारणले त्यो संविधानभन्दा बाहिर भाग्न खोज्ने भनेर भनेको के हो त? एउटा त संविधानलाई क्षयकरण गर्दै लैजाने, ध्वस्त गर्दै लैजाने, विस्थापित गर्दै लैजाने, यो संविधान कार्यान्वयन हुँदैन भनेर चाहिँ विस्थापित गर्दै लैजाने। दोस्रो कुरा के त भन्दा संविधान छलेर चाहिँ के गर्ने त भन्दा राज्य सत्ता कब्जा गर्ने चाहिँ, होइन, राज्य सत्ता कब्जा गर्ने चाहिँ यो खालको तरिका हो भने देखिन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ त्यसैले गर्दाखेरि अहिले सरकारको कुरा भन्नुहोस्, सरकार कुन सरकारको चाहिँ अहिले चाहिँ संविधानले चिन्दैन यो सरकारलाई त चाहिँ संविधानले नचिन्ने सरकार चलिरहेको छ, होइन?
आहा,
76 धारा 3 सम्म चाहिँ उपधारा 3 सम्म चिनिया हो चाहिँ, उपधारा 3बाट म 4मा जान सक्दिनँ चाहिँ, म विश्वासमत लिन सक्दिनँ भनेर भनिसकेपछि त उहाँको त च्याप्टर त सकिसक्यो
चिनिया हो, त्यसपछि चाहिँ कता गयो भन्ने कुरा हो। देव सर, यो धाराहरूको कुरा गरिरहँदाखेरि नि दोष चाहिँ तपाईँहरूमाथि पनि थोप्रिँदो रहेछ कि जति बेला चाहिँ प्रधानमन्त्रीले स्वयं भन्नुभएको थियो ल्याउनुहोस् न त, कोही फेस लिएर आउनुहोस्, प्रधानमन्त्री बनाउनुहोस् भनेर भन्दाखेरि आफूले चाहिँ बहुमत जुटाउन नसक्ने अनि त्यसपछि बहुमत जुटाउन नसकेको रिस चाहिँ सबै प्रधानमन्त्रीमा थोपर्ने भन्ने पनि उहाँहरूको चाहिँ बुझाइ रहिरहेको छ कि
होइन। बहुमत जुटाएर चाहिँ तपाईँको 149जना के बहुमत होइन र?
153 त उहाँले लिएर जानुभयो नि त।
होइन, 153 खै त सिग्नेचर देखाउनु पऱ्यो नि, सिग्नेचर देखाउन सो गर्न तयार हुनु पऱ्यो नि। त्यतिकै मनोगत ढङ्गले टिपेर लगेर हुन्छ? त्यतिकै मनोगत ढङ्गले टिपेर लगेर त 275 जना टिपेर लग्यो भयो नि, किन 135मा 53 मात्रै? सिग्नेचर देखाउन सक्नु पऱ्यो नि, देखाउन सक्नुहुन्छ उहाँले सिग्नेचर? हावादारी खालको कुरा गरेर हुन्छ 153 भनेर चाहिँ? बकाइदाले 149 जनाको सिग्नेचर लिएर गएको छ, त्यसलाई चाहिँ तपाईँको डिलिट गर्ने, त्यसलाई विस्थापित अस्वीकार गर्ने चाहिँ होइन, अनि बहुमत खोइ भनेर भन्ने चाहिँ त्यो पनि हुन्छ नि, एउटा तर्क तथ्य त हुन्छ नि एउटा चाहिँ, यो त हावादारी खालको
121 त उहाँहरूकै, 121को कुरा गर्ने हो भने त उहाँकै पोल्टामा चाहिँ थियो नि त, त्यसलाई र यतातिर 32लाई चाहिँ जोडेर 153 त उता गएकै हो।
होइन। होइन 121 त कसरी दलको नियन्त्रणमा हुन्छ? धारा 5 भनेर भनेको 76(5 भनेर भनेको दलको मान्यता हो र?
व्यक्ति भनेर भनिन्छ, तर व्यक्ति पनि त दलकै अधीनमा हो नि त भन्ने उहाँहरूको तर्क छ।
हो, व्यक्तिको मान्यता हो। दलहरू त पहिले पहिले चाहिँ एक अनुसार दलको मान्यता हो, एक अनुसार हुँदासम्म दलको परिधिभित्र रहन्छ, दुई अनुसार हुँदासम्म पनि दलको परिधिभित्र रहन्छ, तीन अनुसार हुँदा पनि दलको परिधिभित्र रहन्छ।
दुई अनुसार हो। आहा, छ रहन्छ, त्यो पनि रहन्छ।
जब त्यहाँसम्म विफल भइसकेपछि जब 4 चाहिँ 5 चाहिँ ओपन हुन्छ, 5 ओपन हुन्छ, 5 भनेको त सांसदहरूले पहल गर भनेर खुला गरिदिएको पहल प्रस्ताव हो
कहिलेकाहीँ लाग्दैन माधव कुमार नेपाल पक्षले चाहिँ तपाईँहरूलाई धोका दियो, अहम मौकामा गएर चाहिँ उहाँहरूले चाहिँ साथ छोड्नुभयो?
होइन। अब यो चाहिँ तपाईँको कसले धोका दियो होइन, कसले धोका दियो कसले धोका दिएन भन्ने कुरा अहिले यो ढङ्गले समीक्षा गर्ने विषय होइन चाहिँ।
किनभने घटनाक्रमलाई हेर्ने हो भनेदेखि उति बेला कङ्ग्रेस दोषी थियो।
यहाँ मुलुकको समस्या एकातर्फ छ, विषयलाई अन्यत्र डाइभर्ट गरेर चाहिँ तपाईँको चाहिँ विकेन्द्रित गर्न खोज्ने, मूल समस्याबाट पन्छाउन खोज्ने र मूल समस्यालाई बचाउन खोज्ने चाहिँ ठहरिन जान्छ। त्यो चाहिँ मूल समस्याको बारेमा जहाँ फोकसिङ गर्नुपर्नेछ, जहाँ नेपाली जनतालाई सुशिक्षित गराउनु पर्नेछ, जहाँ समस्याको केन्द्रबिन्दु छ, त्यो समस्याको केन्द्रबिन्दुमा प्रवेश गर्न तयारी नहुने अनि साइड साइडका तपसिलका चाहिँ समस्या खोज्दै हिँड्ने भनेर भनेको त मूल समस्यालाई बचाउन खोज्ने कुरा, रक्षा गर्न खोज्ने कुरा हो नि। अहिले माधव नेपालले कहाँ कमजोरी गरे कहाँ कमजोरी गरेन भनेर खोज्ने विषय हो र उहाँले कहाँ गद्दारी गरेको छ, संविधान उल्लङ्घन कहाँ गरेका छ, कहाँ प्रतिगमन गरेका छ, उहाँले संसद भङ्ग गरेका छ, उहाँले संसद भङ्ग गरेका छ
सम्भवतः त्यति बेला चाहिँ उहाँले चाहिँ आफ्नो स्ट्यान्ड कायम राखिदिएको भएदेखि चाहिँ तपाईँहरूले चाहिँ बहुमत पुर्याउन सक्नुहुन्थ्यो होला, प्रधानमन्त्री चाहिँ अगाडि सार्न सक्नुहुन्थ्यो होला, यतातिर चाहिँ केपी शर्मा ओलीलाई चाहिँ सत्ताच्युत गर्न सक्नुहुन्थ्यो होला। त्यो पनि त एउटा रियालिटी त छ नि त।
होइन। त्यो त उहाँहरूले आफ्नो अभिमत प्रकट गर्ने कुराको सवालमा त बकाइदाले अभिमत प्रकट गरेर 149 जना त पुरेको छ त। संविधान रक्षाको त्योभन्दा दायित्व अरू के हुन्छ? संसद रक्षाको त्योभन्दा अर्को दायित्व के हुन्छ? त्योभन्दा अर्को जिम्मेवारी के हुन्छ? संविधान विरोधी संसद सिद्ध्याउन खोज्ने, संविधान सिद्ध्याउन खोज्ने प्रवृत्तिको विरुद्धमा चाहिँ उहाँले जुन ढङ्गले चाहिँ देखाउनु भएको छ साहस चाहिँ, सदनमा पनि त्यो साहस देखाउनु भएको छ, सर्वोच्चमा पनि त्यो साहस देखाउनु भएको छ होइन। अनि त्यसलाई न्यूनीकरण गरेर चाहिँ तपाईँको विषयलाई अन्यत्र डाइभर्ट गर्ने।
जसपालाई पनि फकाउन सकेन तपाईँहरूले। अहिले चाहिँ जुन प्रधानमन्त्रीले बेरेर देखाए एउटा फ्र्याक्सन
जसपा भन्नाले महन्त मात्रै त होइन त चाहिँ होइन।
होइन, उपेन्द्र पनि हो, बाबुराम पनि हो,
विचारको कुरा हो, आफ्नो आफ्नो विचारको स्वतन्त्रता कुरा हो।
फकाउन किन सकेन?
विचारको स्वतन्त्रता कुरा चाहिँ जो जता पनि लाग्न सक्छ।
जसपालाई फकाउन किन नसकेको?
विचार होइन, फकाउने प्रश्न होइन चाहिँ, यो कसैले कसैलाई फकाउने विषय होइन, होइन होइन, यो कसैले कसैलाई फकाउने विषय होइन चाहिँ।
सम्भवतः यदि त्यो गठबन्धनले फकाएको भएदेखि आज यो अवस्था चाहिँ सृजना हुँदैन थियो कि?
डेमोक्रेसीमा आफ्नो आफ्नो सोच्ने स्वतन्त्रता छ, आफ्नो आवश्यकता अनुसार स्थिति अनुसार तत्कालको सन्दर्भमा चाहिँ के गर्दा उपयुक्त हुन्छ सम्बन्धित दलहरूले सोच्ने कुरा हो।
छ, बकाइदा छ।
सम्बन्धित दलहरू सार्वभौम अधिकार सम्पन्न छ, आफ्नो हकमा सोच्ने विषयमा आफै अधिकार सम्पन्न छ।
आज केपी ओलीलाई साथ दिएका छन् नि त, केपी ओलीलाई साथ दिएका छन् नि त।
कसैले फकाउने र फुलाउने विषय हो र? किन साथ दिए?
उहाँहरूले बुझ्नु भएन चाहिँ, उहाँले प्रतिगमनको सहयात्री हुनुभयो। जीवनभरि चाहिँ तपाईँको चाहिँ मधेस मुभमेन्टको सन्दर्भमा, मधेस मुद्दाको सन्दर्भमा चाहिँ तपाईँ सबभन्दा प्रतिपक्षमा उभिने चाहिँ केपी ओली चाहिँ होइन। अब उसैसँग चाहिँ तोमसरण गरेर गइरहनु भएको छ चाहिँ के हो चाहिँ उहाँहरूको सोच्ने तरिका के हो चाहिँ? उहाँहरूको अहिलेसम्म उठाएको मुद्दाको के औचित्य र के अर्थ रह्यो चाहिँ? मधेस आन्दोलन सम्बन्धी उठाएको मुद्दा, संविधान सम्बन्धी राखेको फरक मतको मुद्दा के औचित्य रह्यो, के अर्थ रह्यो? पहिचानको मुद्दा के अर्थ रह्यो, के औचित्य रह्यो चाहिँ?
यो बडा विचित्रको कुरा के,
जो सबभन्दा घोर रूपमा त्यसको विपक्षमा उभिएको चाहिँ छ त्यही मतसँग तोमसरौण गर्न जानुभयो चाहिँ होइन। त्यस कारणले गर्दाखेरि चाहिँ
बडा विचित्रको कुरा कहाँनिर हुँदो रहेछ भने जसपालाई फकाउन सकेन विपक्षी गठबन्धनले, आफ्नै लडेर आएका सँगैका साथी सँगैका दौतरी एउटै थालमा भात खानेहरूलाई पनि अहिले आएर चाहिँ यसरी चाहिँ छुट्याइदिने अवस्थामा चाहिँ पुग्यो माओवादी केन्द्र पनि भनेर पनि बुझाइसके। यो के कारणले गर्दाखेरि तपाईँहरूबाट चाहिँ त्यत्रो वितृष्णा रहेछ, अथवा केपी ओली चाहिँ राष्ट्रिय साँच्चै नै राष्ट्रियको चाहिँ एउटा चाहिँ नेतृत्व लिने चाहिँ छवि बनाएका पो हुन् कि?
त्यही त होइन, यो त तपाईँको कसरी राष्ट्रिय छवि बनाउने? पार्टीहरूलाई तोडफोड गर्दै हिँड्ने, भत्ताभुङ पार्दै हिँड्ने, सिस्टमलाई भत्ताभुङ पार्दै हिँड्ने, अनि राष्ट्रिय छवि हुन्छ?
तर एउटा फ्र्याक्सनले त उहाँलाई सपोर्ट गर्दो रहेछ नि त।
देशघाती हुन्छ कि राष्ट्रघाती हुन्छ? त्यो देशघाती हुन्छ कि राष्ट्रघाती चाहिँ तपाईँको चाहिँ
विप्लवलाई मेन स्ट्रिममा फर्काउन सक्ने ल्याकत पनि केपी ओलीले राख्दा रहेछन्। त्योदेखि बाहेक आएर सीके राउतलाई मेन स्ट्रिममा ल्याउन सक्ने क्यापासिटी पनि प्रधानमन्त्रीले राख्दा रहेछन्। त्योदेखि बाहेक आएर एउटा फ्र्याक्सन जसले चाहिँ संविधान च्यातेका थिए, जसले संविधान जलाएका थिए, उनीहरूलाई पनि त यो सरकारमा समावेश गराउन सक्दो रहेछ, त्यो क्यापासिटी पनि राख्दो रहेछ, जुन तपाईँहरूले देखाउन सक्नु भएन
होइन। यो त चाहिँ विचार छोडेपछि, सिद्धान्त छोडेपछि, आदर्श नैतिक मूल्य मान्यता छोडेपछि जहाँ पनि तरुण संरक्षण गर्न पुग्दो रहेछ। सैद्धान्तिक मूल्य मान्यता, नीतिगत मूल्य मान्यता सबै कुरा छोडेर चाहिँ, नैतिक आदर्श मूल्य मान्यता सबै छोडेर चाहिँ तपाईँको चाहिँ जहाँ पनि हाम फाल्न पुग्दो रहेछ भन्ने कुराको सठिक उदाहरण हो यो चाहिँ। सीके राउत नेपाललाई विखण्डन गर्छु भनेर चाहिँ कसिएर बसिरहेको शक्तिसँग चाहिँ तपाईँको चाहिँ वैचारिक रूपले, राजनैतिक रूपले चाहिँ तपाईँको चाहिँ हो वार्ता हुनै सक्दैन भन्ने कुरा होइन, सम्झौता हुनै सक्दैन भन्ने कुरा होइन। त्यत्रो चाहिँ ट्र्याकमा चाहिँ तपाईँको राष्ट्रिय अस्मिताको विपक्षमा ट्र्याकमा गइरहेकोसँग चाहिँ रातारात चाहिँ तपाईँको यान्त्रिक ढङ्गले के अरे जुन ढङ्गले चाहिँ वार्ता गरेर कुराकानी गर्यो, जुन ढङ्गले रहस्यमय ढङ्गले चाहिँ गर्यो, त्यो के हो चाहिँ? कुनै शक्ति केन्द्रको खेल होइन भनेर कसरी भन्न सकिन्छ होइन? विप्लवसँग हामीले पचासौँ पटक भन्यो कि प्रतिबन्ध लगाउन पाइँदैन चाहिँ, मुद्दा लगाउन पाइँदैन, प्रतिबन्ध लगाउन पाइँदैन, थुन्न पाइँदैन चाहिँ।
भन्नुभयो।
पचासौँ पटक भन्दाखेरि चाहिँ उहाँ चाहिँ सहज ढङ्गले सुन्न तयारी भएन होइन, सुन्न तयारी भएन। जब उहाँ सङ्कटमा पर्नुभयो चाहिँ अनि विप्लवसँग सम्झौता गर्न पुग्नुभयो भनेपछि त सङ्कटको घडीमा त चाहिँ उहाँ त जोसँग पनि जे पनि गर्दो रहेछ भन्ने कुरा देखाउँछ नि। त्यो त सत्ता लिप्साको पराकाष्ठा हो नि। नैतिक आदर्श मूल्य मान्यताबाट च्युत भएर चाहिँ तपाईँको चाहिँ गएर चाहिँ तपाईँको जाने कुरा हो नि।
सकारात्मक पक्षबाट हेर्न सक्ने ठाउँै छैन
मधेसवादी दलहरूसँगको कुरा गर्नुहोस्, त्यत्रो जीवनभरि मधेस आन्दोलनको विरुद्धमा लाए होइन, मधेस आन्दोलनको विरुद्धमा लाए चाहिँ सारा चाहिँ लाए, जीवनभरि चाहिँ लाए होइन।
केपी ओली।
संविधान निर्माण गर्ने कुरामा होस् या कानुनहरू निर्माण गर्ने कुरामा होस्, हरेक कुरामा चाहिँ तपाईँको चाहिँ बखडा झिक्ने खालको प्रक्रिया थियो चाहिँ, त्यो रूपले लाए। अहिले चाहिँ तपाईँ कुर्सीको सङ्कट पर्यो भन्ने बित्तिकै चाहिँ पुरै तौसराउन गर्न पुगे मधेसवादीहरूसँग। यसले के बताउँछ त भन्दाखेरि सिद्धान्त, आदर्श, नैतिक मूल्य मान्यताबाट च्युत भइसकेपछि मान्छे जहाँ पनि हाम फाल्दो रहेछ भन्ने कुराको सठिक उदाहरण हो यो चाहिँ। नेगेटिभ उदाहरण हो यो चाहिँ, नेगेटिभ उदाहरण हो, पोजिटिभ उदाहरण होइन।
समयको हामी अन्त्यतिर आउँदैछौँ। अब मुलुकको भविष्य हुन त अघि पनि तपाईँले केही बताउनु भएको छ, भन्दाखेरि अब चाहिँ कतातिर जान्छ? सर्वोच्चबाट कस्तो निर्णय आयो भने के हुन्छ, यदि सदर भयो भने के हुन्छ, बदर भयो भने के हुन्छ?
अनि त्यही त मैले दुईटा बाटो भनिहालेँ नि, दुईटा बाटो भनिहालेँ।
एकदमै छोटो रूपमा हो।
अहिले ओलीको कोर्स चाहिँ यथावत रूपले गयो भने नेपाल सिद्धियो भनेर जाने हुन्छ, नेपालको राष्ट्रिय अस्मिता समाप्त भयो भनेर लेखेर राखे हुन्छ, नेपालको राष्ट्रिय स्वाधीनता समाप्त हुने दिशामा जान्छ। पहिलो नम्बर कुरा। यो कदमलाई रोक्न सक्यो, अदालतबाट रोक्न सक्यो, सडकबाट रोक्न सक्यो, राजनीतिक दलहरूले रोक्न सक्यो, अरूले रोकेर चाहिँ तपाईँको संविधानलाई एउटा नर्मल कोर्समा लैजान सक्यो, सदनलाई नर्मल कोर्समा लग्यो, संविधानलाई नर्मल कोर्समा गयो भने के हुन्छ त? द्वन्द्वको परिस्थिति क्रिएट हुँदैन, अस्थिरताको परिस्थिति क्रिएट हुँदैन, विदेशी शक्तिहरू प्रवेश गर्ने अवसर पाउँदैन। विदेशी शक्तिहरू प्रवेश गर्ने अवसर नपाउने बित्तिकै के हुन्छ त? नेपाल सापेक्ष रूपले रक्षा भएर जान्छ। त्यसले नेपाल रक्षा गर्ने कि नेपाल सिद्ध्याउने भन्ने दुईटा पूर्व र पश्चिम फर्किएको बाटो हो अहिले चाहिँ होइन।
एउटा कुरा नि सर, तपाईँले नेपाल सिद्ध्याउनको लागि अथवा चाहिँ विदेशीहरूको चलखेल भनेर भनिएको छ, सरसर्ती हेर्दाखेरि धेरै हदसम्म भारतले चाहिँ चलखेल गरिरहेको छ भनेर आम बुझाइ पनि रहेको छ। नेपालमा त्यति धेरै चलखेल, किनभने नेपाल एउटा सानो देश, न त कसैलाई लिएर केही फाइदा न त कसैलाई दिएर केही फाइदा भनेर भन्दाखेरि चाइनाको यसमा स्वार्थ के, भारतको स्वार्थ के, युरोपियनको स्वार्थ के, अमेरिकाको स्वार्थ के?
अनि त्यही त मैले अघि नै भनिहालेँ, तपाईँको शक्ति केन्द्रहरूको जो टकराव पैदा भइरहेको छ र यो अवस्थामा नेपालको भूराजनीतिक परिस्थिति जुन परिस्थितिमा नेपाल अवस्थित छ र यो परिस्थितिमा चाहिँ हैन यतिखेरको होल चाहिँ तपाईँको पश्चिमा शक्तिहरू भनौँ या दक्षिणी शक्तिहरू भनौँ, मुख्यतः चाहिँ तपाईँको चीनले गरेको प्रगतिका विरुद्धमा घेराबन्दी गर्ने पक्षमा छ। चीनले गरेको प्रगति, चीनले गरेको आर्थिक उन्नति, चीनले गरेको वैज्ञानिक उन्नति आदि सबै सबै कुराहरूले चाहिँ अब सुपर पावर चीन जान्छ भन्ने खालको त्राइमाम छ हैन।
चीनको स्वार्थ नेपालबाट के?
त्यस कारणले गर्दा एक मिनट सुन्नुहोस्, त्यसले गर्दाखेरि चाहिँ चीनका विरुद्धमा सम्पूर्ण रूपले केन्द्रित गर्ने तयारीमा लागिरहेको छ। नेपाल भनेको चीनको सीमावर्ती क्षेत्रमा चीनमा पनि कहाँ प्रहारको निशाना बनाउँदैछ त? तिब्बत प्रहारको निशाना बनाउँदैछ, सिन्च्याङ प्रहारको निशाना बनाउँदैछ, हङकङ ताइवान लगायतका ठाउँहरू प्रहारको निशाना बनाउँदैछ, घेराबन्दी गर्ने कोसिस गरिरहेको छ। नेपाल एउटा आर्क पोइन्ट हो, नेपाल एउटा आर्क पोइन्ट हो हैन।
चीनले के साँच्चै नेपालको विकास चाहेको छ?
नेपाल एउटा आर्क पोइन्ट हो। तिब्बतलाई विखण्डन गर्नलाई नेपालमा टेक्न जरुरी छ, रणनीतिक रूपले नेपालमा टेक्न जरुरी छ र नेपालमा टेक्न सक्यो भने तपाईँको के त चीनमाथि हमला गर्ने एउटा बाटो खुल्छ।
चीनले साँच्चै नेपालको विकास चाहेको छ?
त्यही हो रणनीतिक स्ट्राटेजी, त्यही हो।
चीनले साँच्चै नेपालको विकास चाहेको छ?
अहिलेसम्मको चाहिँ तपाईँको नेपालको रक्षा त आखिरमा नेपाली जनताले लड्नुको साथै चीनको सपोर्टको कारणले नै नेपाल रक्षा भएको छ। नेपाल रक्षा हुने कुन आधार छ हेर्नु
आधार के? के को आधारमा चाहिँ चीनको कारणले गर्दाखेरि चाहिँ नेपाल रक्षा भएको छ भनेर?
मतलब तपाईँ किन चाहिँ हिस्ट्री हेर्नुहोस् न, तपाईँको चाहिँ हिस्ट्री हेर्नुहोस् न, अहिलेसम्म नेपाल त पटक पटक सङ्कटमा पर्या हो नि, पटक पटक सङ्कटमा पर्या हो नि। चीनको सपोर्टको कारणले नै नेपाल टिकिएको छ।
नेपालको अस्तित्व चीनकै कारणले गर्दा जोगिएको छ।
निश्चित रूपले चीनसँग रिलेटेड छ नेपालको अस्तित्व। यो छिमेकी मुलुकको सन्दर्भमा एउटा सीमावर्ती क्षेत्रमा रहेको एउटा सानो मुलुकको रूपमा चाहिँ जो टिकिएको चाहिँ छ हैन, टिक्नुको पछाडि नेपाली जनता स्वयं देशभक्त छ, स्वयं राष्ट्रवादी छ। एउटा मेजर कारण त्यो हो चाहिँ, आन्तरिक कारण त्यो हो चाहिँ। दोस्रो कारण के हो त भन्दाखेरि छिमेकीहरूको सपोर्टको कारणले नेपाल टिकिएको चाहिँ हो। त्यस कारणले गर्दाखेरि चाहिँ नेपाल त त्यो ढङ्गले टिकेको अवस्था न हो। त्यहाँदेखि यही चाहिँ टिकेको हुनाले यो चाहिँ अस्मितामाथि तपाईँको चाहिँ यो नेपाली भूमिमा चाहिँ विदेशी सेनाको अखडा बनाउन सक्यो हैन र चीन विरोधी मोर्चा बनाउन सक्यो भने चाहिँ तपाईँको तिब्बत विखण्डन गराउन सकिन्छ। नेपाल त गेटवे हो तिब्बतको लागि त चाहिँ तिब्बत विखण्डन गराउन सकिन्छ। तिब्बत विखण्डन गराउन सक्यो भने सिन्च्याङ प्रान्त स्वतः विखण्डन हुन्छ, चीनलाई विखण्डन गराउन सकिन्छ।
र त्यसको लागि सबैभन्दा सजिलो गोटी भनेको नेपालको राजनैतिक दलहरू बनिरहेको छ।
यो स्ट्राटेजी केन्द्रित छ नि। त्यसैले अहिले विश्वको राजनीतिमा नेपाल एउटा यस्तो केन्द्रबिन्दु बनेको छ, नेपाल चाहिँ तपाईँको कब्जा गर्न सक्यो, विदेशी शक्तिहरूले कब्जा गर्न सक्यो भने तपाईँको चाहिँ के हुन्छ त, चीन विखण्डन गराउन सुगम बन्छ हैन, चीनलाई विखण्डन गराउन सक्छ। चीनलाई विखण्डन गराउन सक्यो भने कतिपय पश्चिमा शक्ति केन्द्रहरूको एकलौटी प्रभुत्व चाहिँ फेरि पनि कैयौँ वर्षसम्म एकलौटी प्रभुत्व कायम राख्न सकिन्छ भन्ने दाउमा चाहिँ छ।
अन्त्यमा जाँदा जाँदै यति बेला चाहिँ केन्द्रीय राजनीतिको बाछेटा प्रदेशमा पनि परेको चाहिँ देखिन्छ। अब तपाईँ त प्रदेश गण्डकी प्रदेशकै भन्दाखेरि यो गण्डकी प्रदेशको राजनीतिलाई कसरी हेरिरहनु भएको छ? यसलाई चाहिँ एउटा रेफरेन्समा राखेर समग्र प्रदेशको कुरा गरौँ एकैछिन।
होइन, अब यो प्रदेशहरूको सन्दर्भमा पनि अब केन्द्रकै राजनीतिको प्रतिछाया परेको हो, प्रतिबिम्बन हो चाहिँ हैन, निश्चित रूपले त्यसैको प्रतिबिम्बन हो चाहिँ।
हो, बाछेटा परेको छ,
हरेक ठाउँमा दुईटा धार छ, देश बचाउने, संविधान बचाउने, राष्ट्र बचाउने धारमा जाने हो कि या संविधान सिद्ध्याउने, राष्ट्रियता सिद्ध्याउने, मतलब के अरे सबै प्रकारका सिस्टम भताभुङ पार्दै जाने भन्ने धारमा जाने हो। दुईटा बाटोभन्दा तेस्रो बाटो छैन हैन। देशको रक्षाको बाटोमा लायो प्रदेशहरू पनि रक्षा हुन्छ, प्रदेशको संसदहरू पनि, प्रदेश सभाहरू पनि रक्षा हुन्छ, प्रदेश सरकारहरू पनि कार्यावधि पुरै टिक्छ। होइन चाहिँ देशको रक्षाको बाटोबाट लाएन, ओलीको चाहिँ भक्षक गर्ने बाटोबाट लायो भने प्रदेशहरू पनि ढिलो चाँडो समाप्त हुन्छ। प्रदेशहरू समाप्त मात्रै होइन, विघटन मात्रै होइन, प्रदेशहरूको चाहिँ संविधानै चाहिँ तपाईँको सङ्घीय प्रणाली नै समाप्त गर्ने दिशामा जान्छ, धर्मनिरपेक्ष प्रणाली नै समाप्त गर्ने दिशामा जान्छ। यो कुरा पक्कापक्की हो,
सिस्टमै कोल्याप्स हुन्छ।
निश्चित रूपले,
के कुराले गर्दाखेरि चाहिँ त्यति बेलामा आकर्षित गरेको थियो तपाईँहरूलाई एक हुनको लागि? प्रधानमन्त्रीको छवि त्यति बेलामा नचिन्नु भएको हो अथवा प्रधानमन्त्री पछिल्लो समय परिवर्तन भएका हुन्?
निश्चित रूपले, निश्चित रूपले। त्यो बेलामा उहाँले चाहिँ जुन प्रकारको राष्ट्रिय छवि दिनुभएको थियो, साँच्चैकै उहाँ चाहिँ के अरे देशभक्त हो कि होइन? तपाईँको इन्डियाले गरेको नाकाबन्दीको सन्दर्भमा पनि चाहिँ 3-4 महिनासम्म अडान लिएको देखिएको थियो होइन। चिनतर्फ गएर चाहिँ तपाईँ व्यापार पारवान सम्बन्धी चाहिँ बाटो खुलाउने बाटो लिएको थियो। त्यस कारणले उहाँमा राष्ट्रियता सम्बन्धी पोजिटिभ धारणा छ कि भन्ने ठानेका थियौँ। त्यसले गर्दा हामीले पार्टी एकता गऱ्यौँ। तर त्यो त ढोङ रहेछ चाहिँ। अहिले त घटनाक्रमले त पर्दाफाँस भयो, छत्ताछुल्लो भयो, नाङ्गे झार भयो चाहिँ होइन। त्यस कारणले गर्दाखेरि जब चाहिँ पर्दाफाँस भयो र तपाईँको जनविदेशी शक्ति केन्द्रहरूको गोटी बन्ने, पुरै दलाल बन्ने वेमा चाहिँ गइसकेपछि त अब यो प्रवृत्तिलाई चाहिँ परास्त के अरे यो प्रवृत्तिको चाहिँ रक्षा भइरहने अथवा यो प्रवृत्तिको चाहिँ साथ रहिरहने हो भने त मुलुक त सिद्धिने वेमा जाने भयो।
अब राष्ट्र सिद्ध्याउने वेबाट जाने कि या ओलीलाई चाहिँ परित्याग गर्ने वेबाट जाने, हैन? त्यस कारण अहिलेको संविधान र अहिलेको चाहिँ ओली साथै जान सक्दैन चाहिँ, अहिलेको राष्ट्रिय अस्मिता र अहिलेको ओली साथै जान सक्दैन। कि ओलीलाई रोज्ने हो भने नेपाल गुमाउनु पर्छ, हैन? नेपाललाई रोज्ने हो भने ओली गुमाउनु पर्छ। यो दुईटा साथै जान सक्दैन।
हुन्छ देव सर, धेरै धेरै धन्यवाद, हाम्रो स्टुडियोमा आइदिनु भयो, वर्तमान राजनीतिक अवस्थाको विषयमा आफ्ना विचारहरू राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शक यहाँलाई पनि धेरै धेरै धन्यवाद आज हामीलाई साथ दिनुभएकोमा। हेर्दै रहनुहोला योहो टेलिभिजन। नमस्कार।